Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीति घटनाक्रमको समीक्षा गर्दैछौँ। सबै पोलिटिकल पार्टीलाई यतिखेर निर्वाचन लागेको छ। निर्वाचनको माहौल बनाउनको लागि, रणनीति बनाउनको लागि कहाँ कसरी जित्न सकिन्छ भनेर गठबन्धनभित्र, गठबन्धन बाहिर, एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी यतिखेर जोड घटाउमा छन्। गठबन्धन गर्दाखेरि फाइदा हुने गठबन्धनको निष्कर्ष छ। आज वीरगञ्जमा पुगेर प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ गठबन्धन हुन्छ र आगामी निर्वाचनमा तालमेल हुन्छ र सत्तारूढ गठबन्धन एक भएर निर्वाचनमा जान्छ भनेर प्रधानमन्त्रीले आज मुख खोल्नु भएको छ र भन्नुभएको छ गठबन्धन गर्दाखेरि चुनावमा फाइदा हुन्छ कङ्ग्रेसलाई, त्यसैले कङ्ग्रेसले गठबन्धनबाट डराउनु पर्दैन। अब कङ्ग्रेस गठबन्धनको लागि तयार छ। कसलाई कति सिट दिने भन्ने बारेमा भने छलफल जारी रहेको प्रधानमन्त्रीको उद्घोष। प्रधानमन्त्रीले आफू सत्ताको नेतृत्व गरिसकेपछि देशमा सुधारको सङ्केतहरू देखिएको पनि बताउनु भएको छ। कहाँ कसरी सुधार गर्नुभयो त्यो चाहिँ प्रधानमन्त्रीले बताउनु भएको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर प्रचण्ड र माधव कुमार नेपाललाई पनि गठबन्धन चाहिएको छ। उहाँहरूको दबाब छ प्रधानमन्त्री शेरबहादुर देउवालाई। त्यसैले आज प्रधानमन्त्रीले प्रचण्ड र माधव कुमार नेपालकै चाहना अनुसार गठबन्धनको पक्षमा आफू रहेको कुरा बताउनु भएको छ। तर नेपाली कङ्ग्रेसमा गठबन्धनको बारेमा विवाद छ, मतभेद छ। कङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ भनेर शेखर कोइराला समूहको निष्कर्ष छ। तर प्रधानमन्त्री अब गठबन्धन गरेर सहकार्य गरेर तिनै तहको निर्वाचनमा तालमेल गरेर जाने पक्षमा हुनुहुन्छ। स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा अब हामी तालमेल गर्ने प्रधानमन्त्रीको भनाइ आइरहँदाखेरि साँच्चीकै अब के होला त, कङ्ग्रेसले एकमत भएर गठबन्धनलाई साथ देला त? हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी यो देशको राजनीतिक विषयवस्तुमा गहिरो गएर समीक्षा गरिरहँदाखेरि एमाले एक्लै निर्वाचनमा जाने भनेर भनिरहँदाखेरि एमाले पनि सानातिना दलहरूसँग सहकार्य र चुनावी तालमेल गर्ने सङ्केत गरेको छ। मधेसमा महन्त ठाकुरको पार्टीसँग, राप्रपासँग, राजेन्द्र निग्देलसँग, कमल थापासँग, राप्रपा नेपालसँग सहकार्य गर्ने र तालमेल गर्ने सङ्केत एमाले पनि देखाएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र साना दलहरूले अब के गर्ला त्यो हेर्न बाँकी छ। जसपा यतिखेर गठबन्धनभित्रै छ र राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा भनेको छ चुनावमा हामी तालमेल गर्छौँ र हामी गठबन्धनमै छौँ भनेर चित्रबहादुर केसीको प्रतिक्रिया। आज हामी यसबारेमा पनि गहिरो गरेर समीक्षा गर्दैछौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक सकिएको छ। माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन संशोधनसहित परिमार्जनसहित पारित भएको छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा पनि एमसिसीको बारेमा सहमति भएको छ। झलनाथ खनालले पनि एमसिसीको पक्षमा आफूलाई उभ्याउनु भएको छ। यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र पार्टीभित्र देखिएको सबै विवादहरू समाधान गरेर अब निर्वाचनमा जाने र निर्वाचनबाट मात्रै देशले निकास पाउँछ भन्नेमा अब दलहरू पुगिसकेका छन्। तिनै तहको निर्वाचनमा यतिखेर निर्वाचन आयोग पनि जुटिसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। र आज मृगौला दिवस, अन्तर्राष्ट्रिय मृगौला दिवस हामीले मनाइरहँदाखेरि नेपालमा मृगौला पीडितहरूको गुनासो छ, धेरै समस्या छ। मृगौला पीडितहरू पीडामा छन्, दुःखमा छन् र राज्यले साँच्चीकै मृगौला पीडितलाई अझै पनि निःशुल्क उपचार गर्न सकेन। किन गर्न सकेन? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र मृगौला पीडितलाई हामीले न्याय दिनै पर्छ र मृगौला परिवर्तन गर्न धेरै गाह्रो छ, धेरै समस्या छ। त्यसैले मृगौला पीडितहरूको कथा डरलाग्दो छ, पीडादायी छ।
हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले मृगौला पीडितहरूलाई अब हामी सबैले मिलेर राज्यले अथवा भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाले पनि निःशुल्क उपचार गराउनुपर्छ। सबैलाई डायलिसिस गर्नको लागि पनि धेरै समस्या छ, त्यतातिर पनि सरकारको ध्यान जाओस्, मेरो आग्रह छ, अनुरोध छ। हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। देशमा यतिखेर महँगी छ, महँगीले आकाश छोइसकेको छ। अति भयो महँगी, हरेक वस्तुमा महँगी, खाद्यान्नमा महँगी, तेलमा, सुनमा, जताततै महँगी। महँगीको कारणले गर्दाखेरि जनता पीडामा छन्, समस्यामा छन्। खोइ महँगी नियन्त्रण गर्न सकेको सरकारले, सरकार कहाँ छ? मेरो यो प्रश्न छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। चुनावको मुखमा महँगी बढिरहँदाखेरि साँच्चीकै सत्तारूढ गठबन्धनलाई घाटा के फाइदा, त्यतातिर प्रधानमन्त्रीको पनि ध्यान जाओस् र महँगी नियन्त्रण गर्नको लागि सरकारले कम्मर कस्नै पर्छ। र फेरि पनि हाम्रो देशमा दुर्घटना भइरहेको छ। आज सङ्घसभामा बस दुर्घटना भयो, 15 जनाको निधन भयो र धेरै पीडादायी दुर्घटना भइरहेको छ। यो नियति हो कि साँच्चीकै दुर्घटना हो कि वास्तविकता के हो, हामीले त्यतातिर गहिराइमा गएर समीक्षा गर्नुपर्छ। र दुर्घटना किन भइरहेको छ? हाम्रो देशको सडकको कुरा गर्न चाहन्छु म। सडकको कुरा गर्दाखेरि, सडक पिच गर्नु हुँदाखेरि, सडक विस्तार हुँदाखेरि किन धेरै समस्याहरू आउन थालेको छ? दुर्गम क्षेत्रमा धेरै दुर्घटना हुँदाखेरि धेरै पीडादायी घटना जनताले देखेका छन्, भोगेका छन्। त्यतातिर सबैको ध्यान जाओस्। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा बागमती प्रदेशका मुख्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ निर्वाचनको तयारी हुनुभयो होइन? अब सबै समय त हो निर्वाचनको लागि।
एकदम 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 यो एउटै सूत्र निर्वाचन जित्ने।
अब मलाई बताउनुहोस् अहिलेको अवस्थामा एउटै सूत्र निर्वाचन, तपाईँको केन्द्रीय समितिको बैठकले के निर्णय गर्दै पार्टीको आज आधिकारिक रूपमा बताउनुहोस् न, 1 2 3 के के गर्नु,
हामीले हाम्रो केन्द्रीय कमिटीको बैठकले पहिलो नम्बरमा त एक नम्बर कुरा हामी देशभरि सङ्गठन निर्माणकै अवस्थामा छौँ अहिलेसम्म पनि। हामीले एउटा अभियानका साथ 6743वटा वार्डहरू, 753वटा पालिकाहरू र 77 जिल्ला, यी सबै ठाउँमा चाहिँ सङ्गठन निर्माणको क्रमले हामी अगाडि बढ्यौँ। केही ठाउँमा बाँकी छन्। यो आउँदो चैत्र 15 गतेसम्ममा त्यो बाँकी ठाउँहरूमा पनि पहिला सङ्गठन निर्माण सम्पन्न गर्ने एक नम्बर कुरा। दोस्रो कुरा, निर्वाचन सम्बन्धित सवालमा चाहिँ अब आन्तरिक तयारीहरू सुरु गर्ने। तयारी के हो त भन्दा मतदाताको बिचको भेटघाट, मतदाताको बिचको सल्लाह, त्यो अभियानको रूपमा पालिका लेभलको, प्रदेशको निर्वाचन क्षेत्र लेभलको, जिल्ला स्तरको यस्ता अभियानका साथ जाने र यो निर्वाचनमा मूलत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जित्ने, त्यो एकीकृत समाजवादी जित्नको लागि हामी को को अहिलेको गठबन्धन हो
कुन कुन शक्तिसँग तपाईँहरूको तालमेल हुँदैछ भन्नुहोस् न, अब चुनावी रणनीति बताउनुहोस्।
अहिलेको गठबन्धन जो हामी छौँ, 5 दलीय जो गठबन्धन हो, यो 5 दलीय गठबन्धनसँग हाम्रो गठबन्धन हामी त्यही कायम गरेर जान्छौँ। एक नम्बर कुरा हाम्रो नीति त्यही हुन्छ।
तर कुरा मिलेन कङ्ग्रेससँग भने के गर्ने? कङ्ग्रेसले मानेन तपाईँहरूको प्रस्तावलाई।
यस्तो छ, नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले प्रष्ट भन्नुभएको छ। उहाँले दुईटा कुरा यो दुई दिनको बिचमा बोल्नुभएको छ। एउटा कुरा गठबन्धनमा का राजनीतिक दलहरूलाई अपमान हुने गरी केही पनि नबोल्ने है, त्यो उहाँले हामीलाई भने होइन, उहाँको आफ्नै पार्टीका
पार्टीभित्र कङ्ग्रेसमा विवाद छ नि, मतभेद छ नि त, त्यहाँ आन्तरिक द्वन्द्व छ काङ्ग्रेसमा।
केही नेताहरूले बोलिरहनु भएको छ, केही नेताहरूले बोलिरहनु भएको छ गठबन्धन हुँदैन, एक्लै चुनाव लड्नुपर्छ भन्ने सम्बन्धी कुरालाई चाहिँ उहाँले त्यो काउन्टर गरेको हो, निर्देशन दिया हो भन्नुपर्छ, एक नम्बर कुरा। र फेरि आजै पनि उहाँले भनिसक्नु भएको छ गठबन्धन भएरै हामी निर्वाचनमा जान्छौँ। कथमकाल यो गठबन्धन नेपाली काङ्ग्रेसभित्र सम्मान्य प्रधानमन्त्री भन्दा नि बलियाहरू निस्केरे गठबन्धन गर्नै हुँदैन भनेर, त्यही त गठबन्धन गर्नै हुँदैन भनेर अरूले निस्केरे, शेरबहादुरजी कमजोर हुनुभयो रे, सपोज गठबन्धन गर्न सक्नु भएन भने पनि हामी के गर्छौँ त भन्दाखेरि कमसेकम माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा लगायतको हामी वामहरूको बिचमा एउटा तालमेल गरेर जान्छौँ।
शेरबहादुर देउवासँग दुईटै मत छ केन्द्रीय समितिमा।
सँगसँगै नेपाली काङ्ग्रेसलाई पनि त्यो गठबन्धनभित्र साथमा राख्ने नीतिका साथ जान्छौँ।
त्यसो भए गठबन्धन हुन्छ, निर्वाचनमा तालमेल हुन्छ, देशभरि नै हुन्छ, तिनै तहको निर्वाचन हुन्छ।
हुन्छ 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 हुन्छ।
तपाईँको पार्टी एक्लै चुनावमा जान डराएको हो?
हामी किन डर?
एमालेको आरोप छ गम्भीर।
यसो छ,
राजेन्द्र पाण्डेजी, केपी ओलीले के भन्नुभएको थाहा छ?
डराउन
अब निमिट्यान्ड हुन्छ, सिद्धिन्छ माधव कुमार नेपालको पार्टीलाई, अब जनताले हराइदिन्छ, एक सिट पनि जिताउँदैनन्।
यसो छ। ओलीजी अस्ति झापातिर गएर पनि बोल्नु भएको छ। उहाँले बोले के, अब काङ्ग्रेस र गठबन्धनमा रहेका अरू वामपन्थी दलहरू मिलेर चुनाव लड्ने हो, चुनाव लडेपछि बर्बाद हुन्छ। त्यो बर्बाद हुन्छ भनेको काङ्ग्रेस बर्बाद हुन्छ भने हो र आफू बर्बाद हुन्छ भने हो। त्यसो हुनाले डर त उहाँलाई लागेको छ, डर एमालेलाई लागेको छ। यो सबै गठबन्धन भएर अगाडि बढ्यो भने अहिले पनि हेर्नुहोस् न, अस्ति भर्खर राष्ट्रिय सभाको निर्वाचन भयो, कति भयो त? 19 सिटमध्ये एक सिट उहाँहरूको हातमा परेको छ राष्ट्रिय सभाको। अब अहिले पनि प्रदेशका सरकारहरू उहाँका हातमा थिए नि त, चार चारवटा सरकार उहाँको हातमा थिए, त्यो सबै गुम्यो। यही ढङ्गले ओह्रालो लाग्ने हो र
एमाले उकालो लाग्दैन, एमाले बाजी मार्दैन आगामी निर्वाचनमा, तपाईँलाई विश्वास छैन?
त्यो बाजी मार्ने सम्भावनै छैन।
बहुमतका साथ सरकारमा आउने केपी शर्मा ओलीको घोषणा सिंहदरबारबाट छ नि, अब मूल गेटबाट पस्ने, प्रधानमन्त्री भएर आउने तेस्रो पटक।
होइन, एकदम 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 त्यो मूल गेटबाट पस्न त पाइहालिन्छ, सांसद भएर नि पस्न पाइन्छ, सामान्य जनताले नि पस्छन् त्यहाँ गेटबाट पस्न, सिंहदरबारमा गेटमा पस्नलाई सामान्य जनताले पनि पस्न पाइरहेछ अहिले पनि। उहाँ सांसद भएर नि पस्न पाउनुहुन्छ, बरु उहाँले त्यो आफ्नो सांसद पद चाहिँ झापामा जोगाउन ध्यान दिनुपर्छ भन्ने लाग्छ।
गाह्रो छ केपी शर्माले झापाबाट चुनाव जित्न?
गाह्रो गाह्रो छ, गाह्रो छ।
उहाँले भन्नुभएको छ म त सजिलै जित्छु, माधव कुमार नेपाल र प्रचण्डले कहीँबाट पनि जित्नुहुन्न।
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, त्यो कुरा त पुरा गर्नुपर्छ नि। स्थानीय चुनावको कुरा हो नि, वैशाख 30 गते पुरा गर्नु पर्यो। अब होइन भने प्रदेश र प्रतिनिधि सभाको चुनाव चाहिँ असोज कार्तिकमा होला, त्यति बेलै देखिन्छ नि त। यो क्रम अगाडि बढ्दो छ। हाम्रो पार्टी भर्खरै जन्मेको पार्टीको रूपमा देखिए पनि हामी क्रमशः अगाडि बढिरहेका छौँ। हाम्रो प्रगति मजाले अगाडि बढेको छ, सङ्गठन बनेको छ। देशको धेरैवटा वडामा हामी एक्लै जित्न सक्ने स्थिति बनिसकेको छ।
त्यसो तिनै तहको निर्वाचनको लागि तपाईँहरू तयार हुनुहुन्छ, कम्मर कसेर लाग्नु भएको छ होइन?
लागेको छौँ।
आजको दिनमा अहिलेको अवस्थामा अब तालमेल हुँदाखेरि सबै क्षेत्रको कुरा गर्न चाहन्छु म, तपाईँलाई थाहा छ देशभरिकै कुरा गर्न चाहन्छु।
हजुर,
तपाईँहरूको मोडालिटी के हुन्छ, मापदण्ड के हुन्छ तालमेलको?
सामान्यतया मापदण्ड आजैका दिनमा त्यो मापदण्ड क्लियर भन्न सक्ने स्थिति बन्दैन। तर यो मापदण्ड पहिलो ध्यान के हुन सक्छ भन्दा यसको पहिलो मापदण्ड नै एमाले हराऊ गठबन्धन जिताऊ, गठबन्धन जिताऊ।
एमाले हराउ गठबन्धन जिताऊ, तपाईँहरूको नारा आगामी निर्वाचनमा साझा नारा।
हो, यही हुन्छ। एक नम्बर एमाले हराऊ गठबन्धन जिताऊ हुन्छ। अनि त्यो एमाले हराएर गठबन्धन जित्दा त त्यसमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले केही सिट जित्छ, केही माओवादी केन्द्रले जित्छ, केही राष्ट्रिय जनमोर्चाले जित्छ, केही जनता समाजवादी दलले जित्छ, केही काङ्ग्रेसले जित्छ। यसै गरी सिट आर्जन गर्ने हो। अब कमसेकम प्रतिपक्ष पनि केही चाहिन्छ, त्यो एमालेलाई केही सिट राख्नुपर्छ भन्दाखेरि केही केही ठाउँबाट आउला नि साथीहरू, केही केही ठाउँबाट।
त्यसो भए राजेन्द्र पाण्डेजी, अब तपाईँ मुख्यमन्त्री भइसकेपछि बागमती प्रदेशमा आमूल परिवर्तन हुन सकेन भने तपाईँ पनि चुक्नु भयो, त्यति अनुभवी नेता किन केही गर्न सक्नु भएन?
यस्तो हुन्छ।
जनता जान्न चाहन्छन्, आज बताउनुहोस्।
म मुख्यमन्त्री भए दिनै पो कति भएको छ म तपाईँलाई बताउँ।
4.5 महिना त भयो नि मुख्यमन्त्री।
हो, 4.5 महिना भयो। यसबिचमा म तपाईँलाई 1290 दिन मुख्यमन्त्री हुनुहुन्थ्यो डोरमणि पौडेल, 1290 दिन, 71 दिन अष्टलक्ष्मी शाक्य हुनुभयो होइन। म मुख्यमन्त्री भएको जम्मा जम्मै 4.5 महिना भएको छ। र मैले त्यहाँ गइसकेपछि विगतको अव्यवस्थालाई व्यवस्थामा परिणत गर्नु पर्यो। कतिपय कुराहरू मैले त्यो कुरालाई अगाडि बढाएको छु। तपाईँलाई म बताउँ, 50 लाखको योजना पनि बहुवर्षे मानिन्थ्यो मन पर्या मान्छेलाई। डोरमणिजीलाई मन पर्यो, त्यति बेलाको मन्त्रीहरूलाई मन पर्यो, 50 लाखको योजना पनि बहुवर्षीय योजना भनेर हाल्ने चलन थियो। मन नपरेका सांसदहरू, आफ्नो गुटमा नपरेकाहरूलाई उहाँहरूले निमिट्यान नै पार्ने गर्नुहुन्थ्यो। त मैले त्यस्तो कुरालाई सबै खारेज गरेँ, एउटा मापदण्ड बनाइदिएँ। बहुवर्षीय योजनाको यस्ता यस्ता योजना मात्रै बहुवर्षीय योजना बन्न सक्छन् है भनेर मापदण्ड बनाएँ। अब त्यो मलाई लागू हुने पनि त्यही हो, डोरमणिलाई लागू हुने पनि त्यही हो, अष्टलक्ष्मीलाई लागू हुने पनि त्यही हो, त्यति बेलाका अरू नेताहरूलाई लागू हुने पनि त्यही हो। एउटै मापदण्डको आधारमा काम हुन्छ, एउटा सिस्टम पनि बसाउनु पर्यो नि होइन। अब त्यस्तै हामीले केही मन्त्रालयहरू पनि बढायौँ।
त्यो गलत काम गर्नुभयो नि तपाईँले, तपाईँमाथि त गम्भीर आरोप लाग्यो नि त।
केही मात्रै हो। त्यो मन्त्रालय ठिक छ, त्यो हो।
हेर्नुहोस् त, तपाईँको सबैभन्दा बढी आलोचना तपाईँले भागभन्डा मिलाउनको लागि मन्त्रालय फुटाउनु भयो, विभाजन गर्नुभयो।
त्यस कुरालाई
त्यसमा तपाईँले छ नि धेरै प्रश्नहरूको जवाब दिनु बाँकी छ क्या जनता सामु।
म यो कुरामा पश्चाताप गर्दिनँ। म तपाईँलाई बताउन चाहन्छु, त मन्त्रालय कतिवटा बनाउने भन्दा हामीले संविधान अनुसार बसेर काम गर्ने हो। हामीले 22 वटासम्म मन्त्रालय अथवा 22 जनासम्म मन्त्री बनाउन पाउँछौँ यो प्रदेश बकाइदा साथले 22 जनासम्म छ संविधानमा 20%सम्म हाम्रो 110 जना छौँ हो, 110 जना छौँ, 20 जनासम्म 20% सम्म सङ्ख्या प्रतिनिधि के अरे प्रदेश सभाको सदस्य सङ्ख्याको 20%सम्म मन्त्री बनाउन पाइन्छ।
त्यो अधिकार छ प्रदेश सरकारलाई, 22 जना मन्त्री प्रदेश सरकारलाई
हामी त्यो संविधानभित्र रहेर हामीले काम गरिरहेको छौँ। एक नम्बर कुरा, संविधानलाई नमान्ने हो भने त जे भने नि भयो। दोस्रो कुरा, खर्च बढायो भन्ने आरोप हुनसक्छ। खर्च बढायो त राज्यको कामै खर्च गर्ने हो नि त, होइन र? राज्यको काम होइन होइन, कुनै कुनै गाउँमा आगो लागे होइन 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 हो, त्यो
होइन। जनताले सिटामोलले खाना पाएका छैन अनि राज्यको काम खर्च गर्ने। जनताहरू समस्यामा छन्। आज अन्तर्राष्ट्रिय मृगौला दिवस, मान्छेहरूले उपचार गर्न पाएको छैनन्, अनि तपाईँहरूलाई चाहिँ मन्त्रालय विभाजन गरेर खर्च बढाउनु पर्ने कारण र आधार के?
सबै कामका लागि हामी व्यवस्थित गरेका छौँ। म तपाईँलाई अहिले नै भन्छु, बागमती प्रदेश सरकारले अहिले भर्खरै हामी जाने बित्तिकै हामी 13वटा अस्पतालहरूलाई 1 अर्ब जतिको, हेटौँडा अस्पताललाई एमआरआई मेसिन र अरू अस्पतालहरूलाई सिटी स्क्यान मेसिन लगायतका उपकरणहरू दिने निर्णय गरेका छौँ। हामीले निर्णय गरेका छौँ र त्यो पैसा एक ढङ्गले चाहिँ टेन्डर आह्वान पनि भइसक्यो। केही समयभित्र अस्पतालहरूले ती मेसिनहरू पाउँछन्, अस्पतालको स्तर वृद्धि हुन्छ, त्यहाँ जनताले सेवा पाउँछन्, जिल्ला जिल्लामै त्यो सेवा पाउने स्थिति बन्छ। तिनै बिरामी काठमाडौँ आउनु पर्थ्यो, त्यहाँ 5,000ले उपचार हुन्छ भने यहाँ काठमाडौँमा 25,000 पर्थ्यो होला। त्यस हुनाले त्यो सेवा पाउने अवस्था हामीले बनाएका छौँ। र राज्यले स्वास्थ्य क्षेत्रमा खर्च गर्यो, राज्यले शिक्षा क्षेत्रमा खर्च गर्यो, त्यसो भए त कहीँ खर्चै गर्नु भने धोक्रो बाँधेर बसिरहने हो र पैसा
होइन मुख्यमन्त्रीज्यू, तपाईँले त जनताको लागि काम गर्ने हो क्या।
हो।
दुई चारजना मान्छेलाई खुसी पार्नको लागि मन्त्रालय विभाजन गरेर फुटाएर जसरी तपाईँले चाहिँ एउटा भवनमा चाहिँ चारवटा मन्त्रालय राख्नुपर्ने अवस्था किन सिर्जना गर्नुभयो?
अनि सिंहदरबार एउटै घर होइन र?
जनता जान्न चाहन्छ नि।
हिजो सिंहदरबार एउटै घर हो कि होइन? त्यो सिंहदरबारमा कतिवटा मन्त्रालयहरू बस्थे, त्यस्तै हो त्यहाँको सिंहदरबार हो, त्यो त्यहाँ हामीले बनाउन सकेनौँ, त्यस कारणले एउटा घरमा राख्नु पर्यो। डोरमणिजीले प्रत्येक मन्त्रालय राख्न लागेका घर हिजै बनाउन सके भए त एउटै घरमा राख्नु पर्दैन थियो नि त। गल्ती आफू गर्ने अनि हाम्रो टाउकामा थोपर्ने, त्यस्तो होइन। हिजो पनि एउटा घरमा चार चारवटा अफिसहरू नै थिए नि त, मन्त्रालय नै दुई दुई तीन तीनवटा मन्त्रालयहरू थिए। त्यसमध्ये पनि डोरमणिजी अष्टलक्ष्मीजी शहीद भएकै बेलामा हाम्रो यस प्रदेशमा 7वटा मन्त्रालयबाट 11वटा मन्त्रालय बनाउने त सहमति भइसकेको थियो। हामीले 14वटा बनायौँ, 3टा बढी भएको हो।
बढी भयो नि त, तपाईँलाई थाहा छ 7वटा मन्त्रालय पहिला थियो, तर तपाईँले त 14वटा मन्त्रालय बनाउनु भयो नि त।
हो हो 7वटा मन्त्रालय थियो, उहाँले एउटा थपेर 8वटा बनाउनु भयो, 11वटा बनाउने त उहाँहरूको पनि नीति नै थियो, सहमति नै थियो। हामीले 14वटा बनायौँ। म तपाईँलाई बताउँ, त्यो 14वटा मन्त्रालय आवश्यक भएर बनायौँ, आवश्यक बनाएर भोलि प्रमाणे
कसरी आवश्यक पर्यो? किनभने हाम्रो देशमा चाहिँ मन्त्रालय बढाएर मात्रै समस्या समाधान हुन्छ?
मन्त्रालय नभई
नेताहरूलाई चाहिँ मन्त्री बनाएर मात्रै रोजगारी दिएर मात्रै जनताहरूले साँच्चीकै सेवा सुविधा पाउँछन्?
मन्त्रालय नभइकन काम हुन्छ? म तपाईँलाई बताउँ, यातायात भौतिक पूर्वाधार मन्त्रालय थियो। भौतिक पूर्वाधार मन्त्रालयले के के काम गर्थ्यो भन्दा सडक, पुल, भवन, सिँचाइ, खानेपानी, ऊर्जा, यातायात सबै हेर्थ्यो। तर त्यो मन्त्रीले, त्यो मन्त्रालयले ध्यानै पुर्याउन सक्दैन थियो। त्यसले जम्मा जम्मा दुईटा काम गर्थ्यो, सडक र पुलमा मात्रै ध्यान जान्थ्यो। अहिले हामीले के गर्यौँ, सडक र पुल एउटा मन्त्रालयले हेर्ने, त्यस्तै गरी खानेपानी, सिँचाइ र ऊर्जा अर्को मन्त्रालयले हेर्ने, तेस्रो कुरा श्रम, रोजगार र यातायात अर्को मन्त्रालयले हेर्ने गऱ्यौँ। हिजो श्रम र रोजगारीको बारेमा कुनै चिन्ता थिएन, त्यहाँ खोजी हुँदैन थियो। अहिले हामीले श्रमको बारेमा पनि, रोजगारीका बारेमा पनि र अनि यातायातको बारेमा पनि हामीले काम गर्ने बनायौँ। त्यसैले गर्दाखेरि अब हेर्दै जानुहोस्, हाम्रो त्यो यातायात मन्त्रालयले यति सक्रिय हामीले बनाउँदैछौँ। अब प्रदेशभरि हामी त्यो क्यासलेस सिस्टम, सार्वजनिक सवारी साधनमा क्यासलेस सिस्टम, पैसा लिएर हिँड्नु नपर्ने, कार्ड लिएर हिँड्नु एउटा सिस्टम बनाउँछौँ। त्यसले जनतालाई, आम जनतालाई एउटा इन्फर्मेसन।
होइन, साधन र स्रोत चाहिँ कसरी जुटाउनु भयो तपाईँले भन्नुहोस्। अब कर्मचारी छैन मन्त्रालयमा, काम गर्ने मान्छे छैन।
कर्मचारी छन्, कर्मचारी छन् भनेको अनि चाहिया जति नहोला तर कर्मचारी छन्।
अहिले कर्मचारी छ सबै मन्त्रालयमा, कुनै समस्या छैन भन्नुहोस् जनतालाई। आज
अब त्यसका केही टेक्निकल समस्या छन्, तपाईँको टेलिभिजनले नि जान्नुपर्छ। टेलिभिजन मार्फत म आम जनतालाई पनि भन्न चाहन्छु, वर्षौँदेखि सङ्घीय निजामती सेवा ऐन बन्न सकेका छैन। त्यसको कारणले हामीलाई पनि प्रदेशमा निजामती सेवा ऐन बनाउन नसकेको कारणले अलिअलि समस्या चाहिँ छ। तर पनि त्यहाँ भएका कर्मचारीहरूलाई राखेर हामीले यी कामहरूको व्यवस्थित गरेका छौँ। अर्को कुरा म तपाईँलाई मैले पहिला पनि भनेको छु र यो लाइसेन्स, सवारी चालक प्रमाणपत्र, त्यो लाइसेन्स चाहिँ अहिले हाम्रो समस्या कस्तो छ भने आज लिन हिँड्यो भने 3 वर्षसम्म मान्छेले नपाउने अवस्था छ। 12-15 लाख मान्छेहरू लाइसेन्स लिने लाइनमा छन्, तत्काल पाउन सक्दैनन्। तपाईँले आज ट्रायल गर्न जानुभयो भने त्यो ट्रायलको डेटै तपाईँलाई चाहिँ नि 3-4 महिना 6 महिनापछि मात्रै प्राप्त गर्नुहुन्छ। त्यो कुरालाई 3 महिनाभित्र दिन सक्ने गरी तयारी गर्ने हिसाबले हामी लागेका छौँ। केही समयपछि हामी ट्रायल सेन्टरहरू थप्छौँ र जनतालाई त्यो लाइसेन्स लिनको लागि कुरेर बस्नु नपर्ने बनाउँछौँ।
होइन, जनतालाई प्रदेश सरकार छ भनेर तपाईँले प्रत्याभूति दिन सक्नुहुन्छ?
सक्छौँ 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 त्यो एकदम एकदम सक्छौँ सक्छौँ त्यो काम सक्छौँ सक्छौँ सक्छौँ।
त्यो किसिमको छ नि, जनताको चाहना अनुसार काम गर्न सक्नुहुन्छ? भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ? सुशासनको प्रत्याभूति दिन सक्नुहुन्छ? सडक निर्माण गर्न सक्नुहुन्छ? पूर्वाधारको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि?
त्यो कामकै लागि म तपाईँलाई भर्खरै म बताउन चाहन्छु, अहिले भर्खरै एउटा विदेशी कम्पनी, विदेशी संस्थासँग 1% ब्याजमा अरबौँ रुपियाँ लोन लिएर भने पनि प्रदेश सरकारले केही महत्त्वपूर्ण सडकहरू बनाउने योजनाका साथ हामी लागेका छौँ।
तर सडक विस्तार आजको आवश्यकता हो बागमती प्रदेशमा। हेर्नुहोस्, तपाईँ त धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ, धादिङ जिल्लामै राम्रोसँग सडक बन्न सकेका छैन, पिच हुन सकेका छैन, खाल्टाखुल्टी छ, सडकमा दुर्घटना हुन्छ, त्यतिर तपाईँको ध्यान जाँदैन मुख्यमन्त्री।
ठिक हो, एकदम त्यही कामको लागि हामी महत्त्वपूर्ण एउटा रणनीतिक महत्त्वका सडकहरू जो राष्ट्रिय राजमार्गहरू छन् त्यसलाई चाहिँ नि जस्तोसुकै अवस्थामा पनि राम्रोसँग चल्न सक्ने बनाउनको लागि हामी त्यो प्रयत्न गर्दैछौँ। तपाईँलाई म यो पनि बताउँ, हाम्रो डोरमणि पौडेलजीको पालामा विद्युतीय बस चलाउने भनेर उहाँले भन्नुभयो, तर त्यो विद्युतीय बस चलाउन लायकको सडक छैन, चार्जिङ स्टेसनहरू बनेकै छैनन्। विद्युतीय बस किनेर ल्याउन उहाँले हतार गर्नुभएको थियो, हामीले अहिले होइन, पहिला चार्जिङ स्टेसन बनाऊ, यो सडक विद्युतीय बस हिँडाउन लायकको बनाऊ, अनि त्यसपछि बस ल्याउँ।
अनि सुरुङ मार्ग कहिले बन्छ? यो जनताको प्रश्न छ, कहिले बनाउन सक्नुहुन्छ तपाईँ?
हो, त्यही सुरुङ मार्ग हो, ठीक भन्नुभयो।
फास्ट्यागको कुरा गर्न चाहन्छु म, धेरै समस्याहरू छ,
हो, फास्ट ट्र्याक सङ्घीय सरकारले बनाउन सुरुवात गर्यो, त्यो सेनालाई जिम्मा दियो बनाउनलाई। केही दिन अगाडि मैले कमान्डर इन चिफ प्रभुराम शर्माजी हेटौँडामा जानुभएको थियो, हाम्रो छलफल पनि भयो। सेनाले जिम्मा लिएको भए पनि यो बाटो बनाउने, फास्ट्र्याक बनाउने काममा चाहिँ ढिलाइ भइरहेछ।
तीव्र गतिमा त्यहाँ काम भएकै छैन, नेपाली सेनाले पनि काम गर्न सकेन भने तपाईँको गुनासो हो।
कमान्डर इन चिफज्यू, तपाईँले ढिला गर्नुभएको छ है, तपाईँको ध्यान पुगोस्, ध्यान पुगोस्, मैले सिरियसली भने। उहाँले पनि स्वीकार गर्नुभयो, यसमा अलिकति ढिलो भइरहेछ। मैले उहाँलाई भने पनि म फास्ट ट्र्याक तपाईँले कसरी निर्माण गर्दै हुनुहुन्छ देखाउनुहोस् मलाई, मलाई लिएर जानुहोस्, म हेर्न चाहन्छु। र केही दिन पछाडि त्यहाँ फास्ट ट्र्याक हेर्न जाने तयारी भइरहेछ। यहाँ केन्द्रको विकास समितिका साथीहरू पनि जाँदै हुनुहुन्छ, फास्ट ट्र्याक हेर्न जाने योजना पनि छ मेरो। र त्यसलाई चाँडो बनाउनु पर्यो, त्यसलाई पुग्दो पैसा दिएको छ सरकारले, सङ्घीय सरकारले पुग्दो पैसा दिएको छ, तर निर्माणको काम ढिला भइरहेछ। त्यसो
मुख्यमन्त्री, धेरै प्रश्नहरू छन्, किन भन्दाखेरि जनता आजको दिनमा छ नि महँगीको मारमा छन्, जनताहरू समस्यामा छन्, जनताले उपचार पाएका छैनन्, शिक्षा र स्वास्थ्यमा पनि हामीले आमूल परिवर्तन गर्न सकेनौँ। किन भन्नुहोस् त हामी चुकिरहेका छौँ? हामी किन, हाम्रो राज्य संयन्त्र नै कमजोर भएको हो कि नेतृत्व कमजोर हो?
पहिलो नम्बरमा त केही केही राज्य संयन्त्रहरू पनि कमजोर छन्, मोनिटरिङ गर्ने, अब अनुगमन गर्ने संयन्त्रहरू अलिक कमजोर पनि छन्। अनुगमन गर्ने, त्यो अनुगमन गरिसकेपछि बेठिक गरिएकोलाई तत्काल कारवाही गर्ने, त्यो कारवाही गरेको कुरा आम जनताको बिचमा जानकारी गराउने, कारवाही भोग्ने जो गलत गर्ने छ नि, गलत गर्नेले कारवाही भोग्नु पर्दो रहेछ भन्ने म्यासेज दिने, यो कुरामा चाहिँ केही केही कमी भएको छ। यो सत्य हो, सत्य हो।
होइन, तपाईँ नमुनाको मुख्यमन्त्री बनेर देखाउनुहोस् न बागमती प्रदेशको राजेन्द्र पाण्डे, त्यो किसिमको एक्सन ओरिएन्टेड मुख्यमन्त्रीको रूपमा जनताको बिचमा आउनुहोस् न, तपाईँ व्यक्तित्व अन्त्य गर्नुहोस्, भ्रष्टाचार रोक्नुहोस्, सुशासन दिनुहोस्, विकास निर्माण गर्नुहोस्।
त्यो काममा हामी होइन, ठिक छ, ठिक छ। त्यो म तपाईँलाई बनाऊ, त्यो हो, त्यो काममा म लागिरहेको छु। म तपाईँलाई बताउँ, म तिनवटा उदाहरण दिन्छु। म हेटौँडामा गइसकेपछि यो भैँसे भीमफेदी सडक प्रदेश सरकारको पैसामा लगानी भइरहेको, काम भइरहेको सडक थियो। त्यो सडक कन्ट्र्याक्टरले लामो समयदेखि लिएर थन्क्याएर बसिरहेको 110 घर मान्छेहरू छन्, तिनले डिस्टर्ब गरे, तिनीहरूलाई मुआब्जा दिन सकिँदैन, त्यस कारणले बाटो बनाउन डिस्टर्ब गरेको भन्ने खालको कुरो भयो। मैले सबै थरीलाई बोलाएँ, तपाईँहरूले पनि डिस्टर्ब नगर्ने, मुआब्जा पाउनुहुन्न, क्षतिपूर्ति पाउनुहुन्छ, घर सार्ने पैसा पाउनुहुन्छ, त्यो खालको कुरा पनि मैले निर्णय गरिसकेँ। सिडिओलाई भने बाटो बनाउने काममा चाँडो ध्यान दिनुहोस्, तपाईँले प्रहरी फोर्स लगाएर भने नि बाटो बनाउन लगाउनुहोस्। मैले कन्ट्र्याक्टरलाई पनि बोलाएँ, तपाईँ तुरुन्तै राम्रोसँग काम गर्ने कि नगर्ने भन्ने कुरा भएपछि अहिले उनले रातारात काम गरिरहेका छन्। 10 वर्षदेखि मदन भण्डारी राजमार्गमा बागमती नदीमा पुल बनाएर छ, तर त्यो 10 वर्ष लागेछ पुल राम्रोसँग सम्पन्न नभएको, अड्किरहेको। मैले त्यही पुलमै कन्ट्र्याक्टरलाई उभ्याएर मदन भण्डारी राजमार्गको त्यो प्रोजेक्ट इन्चार्जलाई त्यहीँ राखेर सिन्धुली र मकवानपुरका सिडिओ एसपी सबलाई राखेर त्यहीँ पत्रकार सम्मेलन गरेँ। कहिले बन्छ, कहिले बन्छ यो पुल, कहिले उद्घाटन योग्य हुन्छ? र वैशाख 1 गते यो पुलबाट उद्घाटन योग्य बनाउँछु भन्ने भए चाहिँ माघ 12 गतेदेखि नै पुलबाट गाडी हिँडिसक्यो अब। र यस्ता खालका कामहरू म आफू लागिरहेको छु।
होइन, काम गर्नुहोस्। मेरो भनाइ के भन्दा तपाईँ अब गठबन्धनको मुख्यमन्त्री हो, तपाईँलाई त्यहाँ सहयोग छ कि असहयोग छ कङ्ग्रेसको?
एकदम
ठ्याक्कै भन्नुहोस्।
मलाई सबैको सहयोग छ, त्यो सहयोग छ, सहयोग छ, सहयोग छ, सहयोग छ, सहयोग छ।
नेपाली कङ्ग्रेस सहयोग छ? इन्द्र बानियाले सहयोग गर्नुभएको छ? ठ्याक्कै भन्नुहोस् है, किनभने काङ्ग्रेस र तपाईँको पार्टीको बिचमा, माओवादी केन्द्रको बिचमा विवाद होला, त्यहाँ समस्याहरू होला नीतिगत रूपमा।
हाम्रो बिचमा कुनै ए बाबा पार्टी एउटै पार्टी हुँदा त कस्ता कस्ता कुराहरूमा विवाद हुन्छन्। हामी एउटै पार्टीमा थिएनौँ र ओली र हामी एउटै पार्टीमा हुँदा त यस्ता समस्या हुन्छन् भने पार्टी फरक भएपछि अलिअलि जोड र कोण त केही फरक भइहाल्छ। तर पनि मलाई गठबन्धनको मुख्यमन्त्रीको हिसाबले उहाँहरूको राम्रो सहयोग छ। मैले पनि उहाँहरूसँग सँगसँगै बसेर निर्णय लिनमा कुनै समस्या छैन मलाई।
होइन, अब तपाईँहरू मुख्यमन्त्री बन्दाखेरि हाम्रो देशमा आलो पालोको कुरा आउँछ क्या। प्रधानमन्त्री पनि पहिला आलो पालो भएको थियो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा, त्यो कुरा नमिल्दाखेरि तपाईँको पार्टी नै फुट्यो, नेपाल कम्युनिस्ट पार्टी नै तहस नहस भयो नेपालको इतिहासमा, एमाले पनि फुट्यो।
हजुर,
अहिले आएर बागमती प्रदेशमा त्यही दोहोरिने हो कि तपाईँ र इन्द्र बानियाको बिचमा भएको सहमति?
मलाई के लाग्छ त्यो
जेठपछि तपाईँले मुख्यमन्त्री छोडेर उहाँलाई हस्तान्तरण गर्ने कुरा बाहिर आएको छ, वास्तविकता के हो जनतालाई बताउनुहोस्।
म तपाईँसँग प्रश्न भन्न चाहन्छु, स्वयं इन्द्र बानियाले हेटौँडाको पार्लियामेन्टको गेटमै सम्पूर्ण पत्रकारकै सामने बोल्नु भएको छ। पुरै अवधि उहाँले नै चलाउने हो, राजेन्द्र पाण्डेले नै चलाउने हो, चलाउने हो।
त्यसो भए अब तपाईँले मङ्सिरसम्म चलाउने, निर्वाचनसम्म तपाईँ नै मुख्यमन्त्री हो, बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुँदैन।
किनभने
अब जेठमा
हुँदैन। हाम्रो गठबन्धन इन्द्र बानियाजी, म र शालिग्राम तिनजनाले मिलेर गठबन्धन बनाएको होइन नि। यो गठबन्धन त केन्द्रीय गठबन्धनको रूप हो नि त।
शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपाल मिलेर बनेको गठबन्धन,
उहाँहरू नै बस्नुभयो, उहाँहरू नै बसेर सल्लाह गर्नुभयो, उहाँहरूले नै टुङ्गो गर्नुभयो। हामी 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा जनता समाजवादी दलको मुख्यमन्त्री हुनुहुन्छ, पहिलेदेखि हुनुहुन्थ्यो। 6वटा मध्येमा दुई दुईवटा, तिनवटा पार्टीले दुई दुईवटा लिने भन्ने सहमति भयो। त्यही सहमति अनुसार सुदूरपश्चिम प्रदेश त्यहाँ माओवादी केन्द्रकै थियो, उहाँ नै कायम राख्ने कुरा भयो होइन। यसै गरी यहाँ उसमा लुम्बिनीमा माओवादी केन्द्रकै बन्नुभयो, गण्डकीमा नेपाली काङ्ग्रेसको भयो, उता उसमा के अरे कर्णालीमा काङ्ग्रेसकै भयो, 1 नम्बर प्रदेशमा हाम्रो पार्टीको भयो, 3 नम्बरमा हाम्रो पार्टीको भयो बागमतीमा। त्यसो हुनाले दुई दुईवटा प्रदेश हामीले भाग लगाएर गरे हौँ। त्यो दुई दुईवटा प्रदेशको सबै खजमजियो भने हाम्रो पनि खजमजिएला, नत्र कुनै खजमजी हुने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तर बागमती प्रदेशको मात्रै मुख्यमन्त्री परिवर्तन हुँदैन। इन्द्र बानिया तपाईँको बिचमा सम्झौता भएको होइन आलो पालोमा। ठ्याक्कै भन्नुहोस् है राजेन्द्र पाण्डेजी, तपाईँ सही बोल्ने नेता हो, स्पष्ट विचारक।
हामी होइन, प्रष्ट विचार हो, हामी केन्द्रीय गठबन्धनले निर्णय गरेको गठबन्धनको सरकारमा छौँ। त्यसो भएको हुनाले हामी बिचको सल्लाहले, हामी बिचको सहमतिले केही पनि हुँदैन,
त्यसो भए तपाईँहरूको बिचको सहमतिले केही पनि हुँदैन, त्यो आलो पालो हुँदैन, तपाईँ छोड्नुहुन्न मुख्यमन्त्री पद।
त्यस्तो केही हुँदैन। किन छोड्नु पर्यो? काम गरिरहेछ भने होइन।
राम्रो काम गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन नि।
मैले जनताको मन जितेको छु। अब तपाईँलाई म बताउँ, मैले काम गरेकै अवधि लामो छैन, भर्खर काम गरेको छु, केही महत्त्वपूर्ण होइन एकदम।
होइन, बिहानले दिनको सङ्केत देख्छ नि।
म तपाईँलाई बताउँ, म मुख्यमन्त्री भइसकेपछि दुईवटा हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ, महत्त्वपूर्ण त्यो सिङ्गो प्रदेशभरिलाई जोड्ने गरी। एउटा कुरा, यो प्रदेशभरिका 119वटा पालिकाबाट एकजना दलित हुनसक्छ, लोपोन्मुख जाति हुनसक्छ, जिरेल, सुरेल, बनकरिया, चेपाङ जस्ता जाति मध्येबाट एकजना एसई पास गरेको कोही गरिब विद्यार्थीलाई 3 वर्ष इन्टरमिडिएट कोर्स प्राविधिक विषय agriculture, veterinary science, junior engineer, surveyor यस्तो विषय पढाएर सम्बन्धित पालिकामा पठाइदिने, त्यो सबै खर्च प्रदेश सरकारले बेहोर्ने। यो प्रदेशमा एसई सामुदायिक स्कुलबाट एसई पास गरेका र फेरि उच्च शिक्षामा पढ्न गएका एसई सामुदायिक कलेजमै पढ्ने प्रदेश बागमती प्रदेशभरिका सबै छोरीहरूलाई हामीले छात्रवृत्ति दिने निर्णय गऱ्यौँ। त्यही निर्णय अनुसार अब कार्यान्वयन हुँदैछ। यी कुरा नराम्रा कुरा हुन् त?
होइन, आगामी दिनमा यसबारेमा समीक्षा गरौँला। मलाई ठ्याक्कै के बताउनुहोस् भन्दा तपाईँ र इन्द्रबानीको लिखित सहमति भएको छैन, आलोपालोमा भएको छैन होइन?
छैन छैन छैन, त्यो छैन, एकदम क्लियर कट कुरा हो।
क्लियर कट तपाईँले जनतालाई बताउनु भएको छ। त्यसमा ठ्याक्कै अब लागौँ, एमसिसी विवाद तपाईँको पार्टीभित्र थियो, त्यो समाधान भयो आज केन्द्रीय समितिको बैठकमा।
भयो भयो भयो, हो, एकदम एकदम एक भएर जान्छ।
अब पार्टी एक भएर जान्छ। झलनाथ खनालको असहमति थियो, नोट अफ डिसेन्ट पनि लेख्नु भएको थियो उहाँले।
यसो उहाँले ठिक छ, यस्तो त भइहाल्छ नि, पार्टीभित्र छलफलका क्रम हुन्छन्। उहाँले स्थायी कमिटीको बैठकमा उहाँले राख्नु भएको थियो, यो कुरामा मेरो अलिकति रिजर्भेसन छ है भन्नु भएको थियो। तर जब यो व्याख्यात्मक टिप्पणी आयो, व्याख्यात्मक हाम्रो चासो के हो त भन्दा यो सैन्य गठबन्धनभित्र हो कि होइन त भन्ने चासो एउटा, त्यो होइन भनेर अमेरिकाले भन्यो। यो विशुद्ध विकास अनुदान सम्झौता हो, यो ऋण पनि होइन, विकास अनुदान सम्झौता हो, त्यो हो भनेर अमेरिकाले स्वीकार गर्यो। यसभित्र हामीले क्वेसन गरेका कुराहरू थिए नि त, अडिट गर्ने कुरा हामीले गर्न पाउने कि नपाउने होइन, यस्ता खालका कुराहरू थिए। ती सबै कुरामा अमेरिकाले स्वीकार गरेर भन्ने कुरा भइसकेपछि अब हामीले एमसिसीको लागि यो लडाइँ गर्नु, हाम्रो बिचमा विवाद गर्नुभन्दा अब स्थानीय निर्वाचन आइरहेछ, स्थानीय निर्वाचनमा पार्टीलाई बलियो बनाएर लिएर गयौँ भने हामी एउटा सशक्त पार्टीको रूपमा बनाउन सक्यौँ भने यस्ता कुरा एमसिसीले भोलि कुनै हाम्रो लागि हानिकारक केही कुरा रहेछ, लुकेर बसेको कुरा रहेछ भने नि हाम्रो शक्ति बलियो भने ती कुराहरूलाई हामी खण्डन गर्न सक्छौँ, लड्न सक्छौँ, जुझ्न सक्छौँ, त्यसलाई बदर गराउन सक्छौँ। हाम्रो शक्ति कमजोर भएन भने के हुन सक्छ? चित्रबहादुर केसी सङ्घीयताको विरोधमा उभिनु भएको छ, राम्रो कुरा गर्नुभएको छ, तर अब सङ्घीयताको विरोधमा पनि धेरै मान्छे पनि हुन सक्छन् भोटिङ गऱ्यो भने, तर उहाँ एक्लो हुनुहुन्छ नि त, एउटा सिट जितेर केही हुँदो रहेछ र? त्यसो हुनाले पहिला त शक्ति आर्जन गर्नु पर्यो।
त्यसमा तपाईँहरूले शक्ति आर्जन गर्नको लागि केन्द्रित गर्नुभयो ठ्याक्कै होइन?
एकदम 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 ठिक हो।
आगामी निर्वाचनमा चीनको विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ एमसिसी पारित भइसक्यो, किन आउँदैछ चीनको विदेश मन्त्री नेपाल, यसको कारण के हुनसक्छ?
अब मलाई के लाग्छ भने चीनको विदेश मन्त्री नेपाल आउनुमा अब हामीसँग पनि सम्झौता भएको थियो बिआरआईको, त्यो चाहिँ किन नगर्नु भएको थियो, के गर्दै हुनुहुन्छ त्यो बारेमा चाहिँ हामीसँग पैसा लिने कुरा चाहिँ के गर्नुहुन्छ भनेर सम्झाउन आएको हुनसक्छ, मलाई त्यस्तो लाग्छ।
अब चीनले दिएको अनुदान होइन नि त्यो त ऋण हो नि त होइन?
अथवा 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 सुन्नुहोस् न, अथवा यस बिचमा एमसिसीका सवाललाई लिएर अमेरिकाको सवाललाई लिएर उहाँहरूले पनि केही कमेन्ट गर्नुभयो, त्यो कमेन्ट आवश्यक थिएन भन्छु म चाहिँ, त्यो आवश्यक थिएन,
चीनले नेपालको बारेमा कमेन्ट गर्नु आवश्यकता थिएन एमसिसीको बारेमा, त्यो अमेरिका र नेपालको बिचको सम्बन्धको कुरा हो, सम्झौताको कुरा हो।
आवश्यक थिएन, आवश्यक थिएन। किन आवश्यक थिएन, किन आवश्यक थिएन भन्दा हो हामीले लिन लागेको विकास अनुदानको सम्झौताको बारेमा चीनलाई टाउको दुख्यो भने चीनले दिए भइगयो नि त, चीनले दिए भयो, त्यसो हुनाले त्यो आवश्यक थिएन। उहाँहरूलाई पनि के जोक चल्यो, कूटनीतिक मर्यादाभन्दा बाहिर नाग्या जस्तो देखेँ मैले चाहिँ, मलाई त्यस्तो लाग्छ। त्यसो हुनाले अलिअलि चीनले हाम्रो छिमेकी देश, त्यो हाम्रो लामो अवधिदेखि मित्र देश, हामीलाई धेरै सहयोग गरे, कोदारी राजमार्ग निर्माणदेखि पृथ्वी राजमार्ग निर्माण, नारायणघाट गोर्खा राजमार्ग निर्माणदेखि लिएर गएर धेरैवटा चिजमा उहाँहरूको सहयोग भएको देश हो र हाम्रो सबभन्दा अभिन्न मित्र हुन्। त्यो अभिन्न मित्रले चाहिँ यस्ता कुराहरूमा सोची विचारी बोल्नुपर्ने, सोची विचारी सहयोग गर्नुपर्ने कुराहरू हो। त्यसो हुनाले यसमा उहाँले कतै नेपालभित्र यो अहिले छलफलको क्रममा नेपाललाई पनि कतै चित्त दुखेको छ कि केही समस्या छ कि भनेर यो अलिअलि हार्दिकतापूर्वक कुराकानी गर्न आउन लागे पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
Thank you so much मुख्यमन्त्रीज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मलाई तपाईँको यो टेलिभिजनमा बोलाएर अहिलेका समसामयिक गतिविधिको बारेमा जनताको बिचमा पुर्याउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you so much.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको शान, किसान।
लिकेजको नो टेन्सन।